विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
अनि यही हजुर,
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। संविधान निर्माणको अन्तिम चरणमा आइपुग्दा एक प्रकारको व्यथिति देखिएको छ, हिंसाका घटना देखिएको छ, विरोध प्रदर्शन जसरी हिंसात्मक बन्दै गएको छ सुरक्षाकर्मीतर्फ र सर्वसाधारणको निधन हुने क्रम पनि बढेर गएको छ। यसबाट मानिसमा एक प्रकारको संशय उत्पन्न भएको छ। संविधान सभाले जारी गर्ने संविधान जारी गरेका दिनमा दीपावली हुनुपर्नेमा त्यस्तो नहुने हो कि भन्ने संकेत देखिएको छ। एमाले उपाध्यक्ष विद्या भण्डारी भन्नुहुन्छ, भदौ 28 गते संविधान आउँछ, तपाईहरू दीपावली गर्न तयार हुनुहोस्। तर जनतामा अहिले दीपावली गर्ने अवस्था छ र मानिसको एकातर्फ निधनका कारणले शोक भइरहनु सुरक्षाकर्मीको होस् या सर्वसाधारण नेपाली जनताको, अनि अर्कोतर्फ नेपाली जनतालाई दीपावली गर्नका लागि निम्ता गर्नु, यो आफैमा कति मिलेको छ? र अहिले पछिल्लो पटक झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुरका विषयमा फेरि घुमिफिरी उही बाटोमा दलका नेताहरूले छलफल थालेका छन् किन? आज हामी यिनै विषयमा संवाद गर्छौँ। संवादका लागि नेपाली काङ्ग्रेस मोरङका सभापति सभासद अमृत अर्याल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद।
एमाले उपाध्यक्ष विद्या भण्डारीले भदौ 28 गते भन्नुभयो, तथापि भदौ अन्तसम्म भन्ने अर्थ पनि होला होइन? संविधान आउँछ, दीपावली गर्न जनता तयार हुनुहोस् भन्नुभयो। तपाईँ एउटा सभासद, नेपाली काङ्ग्रेसको नेता, त्यसरी तपाईँले हेर्दाखेरिमा आजको दिनमा संविधान जारी गर्दा दीपावली हुने अवस्था छ?
हेर्नुहोस्, अब नेपाली कङ्ग्रेस यो संविधान चाहिँ जुन अहिले आउँदैछ वास्तविक एउटा सहमतिको दस्तावेज हो। नेपाली कङ्ग्रेसको हैसियत र तागत भनेको यो संविधानलाई रोकिदिन सक्नेसम्म चाहिँ हो, तर संविधान आफैले निर्माण गर्ने अवस्थामा नेपाली कङ्ग्रेस छैन। किनभने सबैको सहमति, सबैको साझा समझदारीबाट मात्रै संविधान निर्माण गर्ने अवस्था छ। विद्या भण्डारीजीले कुन सेन्समा भन्नुभयो मलाई थाहा छैन, तर मैले देखेको अहिले जुन तराईमा आन्दोलन चल्दैछ र जुन हिंसात्मक गतिविधि भइरहेछ त्यसले मैले त दुईवटा कुरा खतरा देखेको छु मैले। अब विजय गजदारजी पहिला बिपिएलकै स्कुलिङको प्रभाव उहाँलाई होइन, अब उपेन्द्र यादवजी या मन ठाकुरजी जो मेन स्ट्रिम पोलिटिक्स गर्दै हुन्छ तराईमा बसेर, राष्ट्र राजनीतिको मतलब धारमा पोलिटिक्स गर्दै हुन्छ, उहाँहरू 15 दिन अझै यसरी आन्दोलन चर्क्यो भने मलाई लाग्छ उहाँहरू आफै पनि त्यहाँबाट विस्थापित हुने खतरा छ।
उहाँहरू विस्थापित हुनुहुन्छ कि काङ्ग्रेस एमाले ए माओवादी विस्थापित हुन्छन्? किनभने अहिले त काङ्ग्रेस एमाले ए माओवादीको त त्यहाँ प्रभाव पनि छैन, उपस्थिति पनि छैन। उनीहरूलाई जनताले अहिले त झनै तिरस्कार गर्दैछन्, उहाँहरूको भाषण त त्यस्तो पो सुनिन्छ।
होइन, अहिले तपाईँले भन्नुभयो जस्तो एउटा परिस्थिति आउँछ, एउटा कालखण्डमा हामीले फेस गर्नै पर्छ यो। तर तपाईँले याद गर्नुहोस्, स्मरण गर्नुहोस्, उनीहरूले माग उठाएको मुद्दाहरू मधेसको के के थियो त? हामीले त मधेसको तपाईँको मोरङ सुनसरी झापा अहिले तपाईँले जुन भन्नुभयो नयाँ परिस्थिति सिर्जना भएको छ, मोरङ सुनसरी झापालाई चाहिँ सङ्घीय आयोगलाई जिम्मा लाउने, यसरी निर्णय गर्ने, कसलाई कञ्चनपुर कुराहरू पनि त्यही गरौँ।
त्यो प्रस्ताव मात्रै छ, विजय गच्छदारले प्रस्ताव गर्नुभएको छ, तथापि तपाईँको पार्टी सभापति या अन्य दुईवटा ठुला दलका शीर्ष नेताले यो विषयमा बोल्नु भएको छैन।
ठिकै, यसमा चाहिँ हामी म मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ के छ भने मोरङको सभापति पनि भएको हुनाले हामीले करिब करिब 22 दिन आन्दोलन गऱ्यौँ। मोरङ सुनसरी झापाको एउटा प्रदेश बन्नुपर्छ र त्यो प्रादेशिक राजधानीको कुरा त छँदैछ पछि यो,
अर्थात् त्यसलाई पहाडसँगै राख भनेर
अनि त्यसपछि आन्दोलन गऱ्यौँ हामीले है। त्यसमा चाहिँ हामीले फोरमलाई पनि इन्भाइट गरेका थियौँ, त्यो आन्दोलनमा सक्रिय हो नि त, मोरङ सुनसरी झापाको एउटा प्रदेश बनाऊ या केन्द्रशासित प्रदेशकै रूपमा राखौँ, यसलाई सङ्घीय आयोगलाई जिम्मा दिउँ, एउटा अलगै गरौँ न त भन्दाखेरि उहाँहरू इन्भल्भ हुनु भएन त्यो बेला। अब अहिले एउटा परिस्थिति सिर्जना भयो र सप्तरीदेखि पर्सासम्मको एउटा प्रदेश बन्यो, त्यो उहाँहरूले मागै गरेको हिसाबले पनि एउटा प्रदेश बनेको छ। हामी झन्डै झन्डै पहाडसित हामीलाई मिलाउनै हुँदैन भन्ने धारणा छ, एउटा स्पष्ट धारणा।
झन्डै झन्डै
एउटा चाहिँ पहाड हिमाल पहाड तराई नै मिलाउनुपर्छ भन्ने धारणा छ। अब यी तिनवटै धारणा, एउटा पहाड पहाड मात्रै रहनुपर्छ भन्ने धारणा छ, तिनवटालाई एड्रेस कसरी गर्ने त भन्दा योभन्दा बढ्ता विकल्प के, यसो गर्दा पनि हुँदैन।
यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन।
अनि योभन्दा बढ्ता उत्तम विकल्प नै केही हुन सक्दैन थियो। मोरङ सुनसरी झापा उता पहाडसित इन्ट्याक्ट गरिरहेको छ, जोडिएको छ। अब हेर्नु, सम्बन्धता सम्भ्रान्तताको दृष्टिकोणले भोलि सस्टेनेबल भाएबल हुने दृष्टिकोणले चाहिँ एक नम्बर प्रदेश एकदम राम्रो बनेको छ। त्यसमा
तपाईँलाई राम्रो बनाएको छ, किनभने तपाईँको दलको त्यो प्रस्ताव अनुसार बनाएको छ, एमालेलाई राम्रो बनाएको छ, उहाँहरूको प्रस्ताव त्यही थियो। किनभने काङ्ग्रेसको महामन्त्री पनि यही विषयमा अडान लिनुभएको थियो, त्यही अनुसार बन्यो। एमाले अध्यक्ष पनि त्यही अडान लिनुभएको थियो, त्यही अनुसार बन्यो। तर त्यो आन्दोलन गरिएको लिम्बुवानको कुरा सुन्दा त्यहाँ आन्दोलन गरिरहेको मधेसी मोर्चाको कुरा सुन्दा त राम्रो बनेन नि।
होइन, तपाईँले भन्नुको ठिक हो। अब यहाँ हामीलाई कस्तो अप्ठ्यारो छ भने तपाईँको अब मोरङ सुनसरी झापालाई अहिले जुन विजय गजदारजीले नयाँ प्रस्ताव ल्याउनु भएको छ, मोरङ सुनसरी झापालाई यो सङ्घीय आयोगमा जिम्मा लगाउँ न त, यसको सीमाङ्कनको बारेमा पछि कुरा गरौँला, कैलाली कञ्चनपुरलाई कुरा गरौँ न त भन्ने कुरा गर्नुभयो। मलाई लाग्छ यसमा आपत्ति मान्नुपर्ने कुरा छैन के पनि।
यो प्रस्तावमा तपाईँको दल या अहिले चाहिँ मुख्य तीन राजनीतिक दलले छलफल गरेर यदि सहज रूपमा संविधान जारी हुने अवस्था हुन्छ भने गरे हुन्छ।
हजुर हजुर, गरे हुन्छ। मेरो आफ्नो पर्सनल ओपिनियन, यो पार्टीको दृष्टिकोण त 7वटा प्रदेशको बारेमा आइसकेको छ।
तपाईँको पार्टीको दृष्टिकोण त प्रश्न छ नि, तपाईँको पार्टीमा पार्टीको कुरो चल्दैन, सभापतिको कुरो चल्दैन, महामन्त्री कुनै पनि हालतमा अहिले संविधान जारी गरेर जाने हो भन्नुहुन्छ। तपाईँकै जिल्लाबाट प्रतिनिधित्व गर्ने शेखर कोइराला, हामीले हाम्रा छिमेकीसँग सम्पर्क गरेका छौँ, उहाँहरूले अहिले केही दिन प्रक्रिया रोकेर वार्ता र संवाद गर्नुपर्छ भन्नुभएको छ। भन्दाखेरिमा महामन्त्रीको जवाब चाहिँ हामीले पनि सम्पर्क गरेका छौँ, तपाईँ मात्रै उहाँहरूको मान्छे होइन हामी पनि हो भन्नुहुन्छ। यहाँ त उसको को हुने भिडन्त छ तपाईँको दलमा, अनि अखण्ड राख्ने भिडन्त छ तपाईँको दलमा। दलको त आफ्नै के धारणा छ त?
होइन अब त्यो होइन, लिबरली म तपाईँले भन्नुपर्दा मैले तपाईँले भनेको कुरासित म सहमत छु। यदि संविधान निर्माण गर्ने प्रक्रियालाई अवरोध हुँदैन भने मोरङ सुनसरी झापालाई सङ्घीय आयोगको जिम्मा लाउँदा पनि हामीलाई आपत्ति नहुनुपर्ने हो।
त्यो तपाईँको कुरा होला, जनता के भन्छ?
तर अझै तपाईँलाई अझै त्यसलाई त्यसमा पनि फेरि कम्प्लिकेसन छ। अहिले तपाईँले लिम्बुवानले मागेको प्रदेशहरू जुन छ 9वटा जिल्ला परेका छन् अहिले, होइन, 9 जिल्ला अहिले परेका छन् त्यसमा।
अरुण पूर्वका 9 जिल्ला
अब त्यो खुम्बुवानको मागहरू पनि एड्रेस भएको छ त्यो हाम्रो प्रदेशमा। तर मोरङ सुनसरी झापा सहितको इन्क्लुडिङ उनीहरूको माग हो, त्यसलाई इन्क्लुड गरेर अनि उनीहरूको प्रदेश निर्माण गर्ने उनीहरूको माग हो। यदि यो मोरङ सुनसरी झापालाई पृथक किसिमले जाँदाखेरि फेरि अर्को नयाँ समस्या चाहिँ आउँछ। हेर्नुहोस्।
चलाउन साथ हिजो जेठ 25 गते तपाईँको दलसहितका प्रमुख दलहरूले सीमाङ्कन आयोगलाई दिने भनेर सहमति गर्नुभयो, मधेसी दलहरू मानेनन् होइन।
हजुर
साउन 23 गते आएर 6 प्रदेशको सीमाङ्कन ल्याउनु भयो, फेरि आन्दोलन भयो, कर्णालीमा होस्, सुर्खेतमा होस् या विभिन्न ठाउँमा आन्दोलन भयो, 7 प्रदेशमा जानुभयो, मधेस झन् आगो बल्यो। अहिले तपाईँ झन्डै 3 दर्जन मानिसको ज्यान जाने अवस्था बनिसक्यो। अहिले हामीले भनेको थियौँ नि एउटा शब्द होइन, यसो गरे नि हुँदैन, उसो गरे नि हुँदैन।
हजुर हजुर, गाह्रो छ, अलिकति कम्प्लिकेसन छ, गाह्रो छ। सबैको समझदारी गरेर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने हाम्रो दायित्व पनि हो। लिड गर्ने पार्टी भएको हुनाले हामीले अलिकति रिजनेबल, बढीभन्दा बढी लचकताका साथ बढीभन्दा बढी कुरालाई सम्बोधन गर्ने सक्ने खालको मेन स्ट्रिमको राजनीति जो गरिरहेका छन्, मधेसमा गरिरहेका छन्। अहिले उपेन्द्रजी विस्थापित हुनु नेपाली कङ्ग्रेसलाई पनि खतरै हुन्छ। भोलि विजय गजदार त्यहाँबाट मधेसबाट विस्थापित हुनु या तपाईँको मन ठाकुर विस्थापित हुनु एक किसिमले त्यो अराजकवादीहरूको नियन्त्रणमा जाने खतरा हामीलाई बढ्छ। त्यसैले बढी अलिकति लचकता अपनाएर उनीहरूलाई।
यहीँनिर अमृतजी, यहीँनिर मैले तपाईँलाई सोध्न खोजेको, तपाईँ त्यति बेलासम्म सही कुरा गर्न सक्नुहुन्न जहिलेसम्म तपाईँ अर्कालाई मात्रै ब्लेम गरिरहनुहुन्छ, आफैले कमजोरीको क्लेम गर्नुहुन्न।
हजुर
अर्थात् अरूलाई मात्रै आलोचना गर्ने र आफूभित्रको गल्ती स्वीकार गरेर त्यसलाई सुधार नगर्दासम्म मानिसले सही निर्णय लिन सक्दैन भन्छन्। त्यसरी हेर्दा आजको दिनमा सत्ताको नेतृत्व गरिरहेको र सबभन्दा ठुलो दल काङ्ग्रेस, जसको तपाईँ नेता कार्यकर्ता हुनुहुन्छ, काङ्ग्रेसको यो घडीमा कमजोरी के हो?
हेर्नुहोस्, अब कमजोरी त हामीले 2/3 बहुमत पाउन सकेनौँ, त्यो सबभन्दा ठुलो कमजोरी त्यही हो।
त्यो त राष्ट्रिय कुरा भयो।
किनभने तपाईँको जबसम्म तपाईँले काङ्ग्रेसको पोइन्ट अफ भ्यूले अलिकति लचकता अपनाउने या अलिकति मतलब कम्फर्टेबली सबैलाई एकोमोडेट गर्ने खालको पोजिसन बनाउन सक्ने काङ्ग्रेसले त्यति बेला मात्रै सक्थ्यो। किनभने अहिले त एमाले पनि छ, माओवादी पनि छ र विभिन्न अब जस्तो अनि त्यसपछि काङ्ग्रेसकै लिडरसिपमा चाहिँ संविधान बनोस् भन्ने चाहना छ हाम्रो पनि, होइन।
सत्ता नै टिकाइरहनु छ, संविधान नै बनाइहाल्नु पर्ने छ।
त्यसैले सबैलाई एकोमोडेट गरेर अलिकति बढी अलिकति लिबरली केपीजीलाई पनि कन्भिन्स गरेर, अलिकति प्रचण्डजीलाई पनि कन्भिन्स गरेर एउटा बिचको बाटो निकालेर, होइन, मधेसवादी जो मेन स्ट्रिमका पार्टी दलहरू छन् तिनीहरूलाई पनि एकोमोडेट गरेर अब यति त तिम्रो मात्रै त चल्दैन, यो देश त सबैको हो, तिम्रो माग यतिसम्म पुरा, काङ्ग्रेसको माग यतिसम्म पुरा भन्ने एउटा अवस्था सिर्जना गर्न सक्यो भने मलाई लाग्छ जेन्युनली उहाँहरूले आउनुभयो भने एउटा मिल्न सक्ने एउटा वातावरण बन्छ।
तर त्यहीँनिर फेरि पनि त्यही झापा मोरङ सुनसरीको कुरा गर्दा मधेसवादी दलहरूले चाहिँ तपाईँले भने जस्तै उनीहरूले मागेकै हाराहारीको 2 नम्बर प्रदेश जो हामीले प्रस्ताव गरेका छौँ सप्तरीदेखि पर्सासम्मको, त्यो प्रदेशमा चाहिँ विजय गच्छदारजी, उपेन्द्रजी या महन्तजीको त झापासम्म नै पुग्नुपर्छ भन्ने थियो।
हजुर हजुर हजुर,
अहिले पनि उहाँहरूले झापा मोरङ सुनसरी सिराहा सप्तरी उदयपुरसम्म मिलाएर एउटा प्रदेश बनाउन त भन्नेसम्मको कुनै कुनै कोणबाट कुरा सुनिन्छ। त्यसो गर्दा चाहिँ के हुन्थ्यो?
हेर्नुहोस्, अब यो तपाईँले भन्नुभयो हाम्रो 14वटा जाति यस्ता छन्, मैले तपाईँलाई क्याटेगोरिकली भन्छु। जस्तो गनगाई भन्ने एउटा जाति छ, आदिवासी जनजाति मध्ये पर्छ त्यो झापा र मोरङमा मात्रै छ, होइन।
झापा मोरङतिर,
त्यसपछि तपाईँको राजवंशी झापा र मोरङमा मात्रै छन्, अनि सन्थालहरू झापा र मोरङमा मात्रै छन्, अझ अलिकति सुनसरीमा छ।
सुनसरीमा थोरै
अनि त्यसपछि तपाईँको ताजपुरियाहरू झापा र मोरङमा मात्रै छन्।
मेचे पोडे जो छन् जातहरू त्यो सबै त्यहाँ धिमाल त्यहाँ मात्रै छन्। भन्दाखेरि यो 14वटा जाति जो विशिष्ट जातिहरू छन् यो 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 दुईवटा हाम्रो मोरङ सुनसरी झापा मात्र केन्द्रित छन्। अब यो यिनीहरूलाई फेरि डिसेन्ट्रलाइज गर्ने बित्तिकै अर्को एउटा प्रब्लम, नयाँ समस्या निम्तिन्छ हेर्नुहोस्। त्यसले मैले चाहिँ
एउटा चिज भनिदिनुहोस् त, अहिले चाहिँ तपाईँले भनेका सन्थालहरू, तपाईँले भनेका धिमालहरू, तपाईँले भनेका गन्गाईहरू, तपाईँले भनेका मेचेहरू अहिले जो एक नम्बर प्रदेश बनेको छ त्यो प्रदेशसँग उनीहरू खुसी छन्?
अब दुईवटा खालको दृष्टिकोण छ हेर्नुहोस्। विराटनगरको तपाईँ आफै पनि टिभी जर्नलिस्ट है, तपाईँले रिपोर्ट लिँदै हुनुहुन्छ होला। विराटनगरको अवस्था त्यस्तो खतरनाक किसिमको छैन।
छैन।
त्यहाँ धार्मिक हाम्रो के अरे जातीय सौहार्दता छ र यो हाम्रो विराटनगरको विशेषता पनि हो। हाम्रो त्यहाँको पोलिटिकल पार्टीहरूको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ र हामी उग्रता प्रदर्शन गर्ने, एक अर्का विरुद्ध जातीय लान्छन लगाउने, एक अर्का विरुद्ध लक्षित गरेर कार्यक्रम गर्ने कार्यक्रम हामीले धेरै अगाडि जब म प्रेसिडेन्ट भएँ।
तथापि मोरङबाटै निर्वाचन लड्या हो, जितेको पनि हो पहिलोपटक त हाम्रो उपेन्द्रजीले होइन, मोरङ सुनसरी नै हो विजयजीको पनि।
हजुर हजुर
अहिलेको हिंसात्मक आन्दोलन भइरहेको जो मधेसी मोर्चा छ त्यसैमा हुनुहुन्छ हाम्रो उपेन्द्रजी।
हजुर।
तर तपाईँले भन्नुभयो मोरङमा चाहिँ त्यस खालको हिंसात्मक अहिलेसम्म घटना भए पनि छैन फेरि, होइन?
त्यो हेर डाइमेन्सन चेन्ज भएको छ। पहिले संविधान सभा निर्वाचन हुँदाखेरि हामी पराजित भएको थियौँ। मैले तपाईँलाई उपेन्द्रजी जित्नुभयो भन्नुभयो, त्यही क्षेत्रबाट म पराजित भएको थिएँ। 15,000 भोटले उहाँले मलाई हराउनु भएको थियो। सेकेन्ड पोल भयो, हामीले कन्भिन्स गर्न सक्यौँ एकल जातीय राज्य चल्न सक्दैन यो देशमा होइन, एक लोकतान्त्रिक संविधान सबैलाई समेट्ने खालको संविधान बनाउँछौँ, यसको आधारमा हामीलाई भोट दियो भन्यौँ। अनि त्यसपछि धेरै सङ्घ बनाउनु हुँदैन भनेर मोडरेटली हामीले कुरा गऱ्यौँ। उपेन्द्रजीलाई मैले हराएँ। त्यही उपेन्द्रजी जुन क्षेत्रबाट म रिप्रेजेन्ट गर्छु उहाँ पहिलो चरणको निर्वाचनमा उहाँ जित्नु भएको थियो, दोस्रो चरणको निर्वाचनसम्म आउँदाखेरि परिस्थिति त बदलिएको छ नि त, मान्छेको सोच बदलिएको छ, मान्छेको परिस्थिति बदलिएको छ।
पालै पालो।
तपाईँलाई लाग्छ अहिले हामीले गरिरहेको एक्सन, हामीले गरिरहेको क्रियाकलापबाट जनता असन्तुष्ट छ या हामीले गरेको कुरा काम मन परेको छैन भने next election will be change नि, त्यो चेन्ज हुनसक्छ नि। जनताको दृष्टिकोण परिवर्तन हुनसक्छ, जनताको मान्यता परिवर्तन हुनसक्छ, काङ्ग्रेसलाई हराएर अर्को शक्तिलाई नयाँ शक्तिलाई ल्याउन सक्छन् होइन। हामी ठिक छौँ, हाम्रो पोजिसन ठिक छ भने नेक्स्ट इलेक्सन पनि हामीले जित्छौँ।
होइन, मेरो प्रश्नको सिधा जवाफ मैले तपाईँसँग चाहेँ, तपाईँ सही रिपोर्टिङ गरिदिनुहोस्, तथापि तपाईँ नेता हो, रिपोर्टर होइन।
हजुर हजुर
झापा, मोरङ र सुनसरीका जो आदिवासी होइन, उनीहरू त अझ के पनि भन्छन् भने खास गरी मेचेहरू, खास गरी त्यहाँका चाहिँ गन्गाईहरू त भने लिम्बूहरूको सभ्यता र संस्कार भनेको त्यो क्षेत्र जहाँ उनीहरूले लिम्बुवान दाबी गर्छन् त्यो क्षेत्र भनेको 650 वर्ष हाराहारीको मात्रै हो, हाम्रो त त्योभन्दा धेरै अगाडिको, त्यो भएर खास आदिवासी हामी हौँ, हामीलाई चाहिँ यहाँ चाहिँ कोच प्रदेश चाहिन्छ भनेर उनीहरूले हिजो ठुलो आन्दोलन गरेकै अवस्था थियो होइन।
हजुर हजुर
अहिले लिम्बुवानले त के भनेको छ भने दोस्रो चरणको निर्णायक आन्दोलन भनेको थियो, 2 दिन बन्द पनि गर्यो, तथापि उनीहरूमा त्यति ठुलो असन्तुष्टि चाहिँ देखिँदैन।
हजुर।
मैले त्यो आदिवासीहरूको चाहिँ के छ त्यहाँ अवस्था भने
अब तपाईँलाई म बताउँ है, त्यहाँ यो गनगाई समाज भन्ने छैन, त्यो उनीहरूको राष्ट्रिय रूप नै उनीहरूले सम्मेलन गरेर उनीहरूले के गरेका छन् भने त्यसमा मोरङ सुनसरी झापालाई एउटा प्रदेश बनाउनुपर्छ, प्रादेशिक राजधानी विराटनगर हुनुपर्छ भन्ने उनीहरूको माग छ होइन। यो मेरो माग होइन, त्यो मेरो माग होइन, उनीहरूको माग हो।
तपाईँलाई त आनन्द आउँछ होला त्यति बेला होइन?
राजवंशीहरू जो कन्सन्ट्रेट भएर यो आन्दोलनमा लागिरहेछन् उनीहरूको पनि माग के छ, यो तिनवटा प्रदेश मोरङ सुनसरी झापाको एउटा प्रदेश बन्नुपर्छ भन्ने माग नै छ। अझै तपाईँको भने सन्थालहरूको पनि अरूतिर छैनन्, त्यसै कारणले यो एउटा प्रदेश भन्दाखेरि हामी सुरक्षित हुन्छ, संरक्षित हुन्छ, हाम्रो भाषिक अधिकार पाउँछौँ, जातीय उसलाई चाहिँ प्रमोट गर्ने अवसर पाउँछौँ भन्ने किसिमले उनीहरू पनि लागिरहेछन्। मलाई त्यहाँको आदिवासी जनजातिमा चाहिँ खासै मैले प्रब्लम देखाएको छैन।
भनेको उनीहरू चाहिँ अहिलेको एक नम्बर प्रदेश जो मागेको चाहिँ झापा, मोरङ, सुनसरी छुट्टै थियो, तर पूर्वका अरू जिल्ला समेटेर खास गरी मेची र कोशी समेटेर जुन प्रकारको प्रदेश बनाइयो त्यसमा पनि उनीहरूको आपत्ति रहेन।
हो हजुर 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 हजुर। अब केही रिजर्भेसन छ, यो तिनवटा मात्रैको जिल्लाको मात्रै एउटा प्रदेश भन्दाखेरि अझै राम्रो हुन्थ्यो भन्ने छ, तर भायोलेन्टली तपाईँलाई यसलाई एग्रेसिभली यसलाई अस्वीकार गरेको अवस्था छैन। किनभने
तर हामी कस्तो प्रदेश बनाउँदैछौँ है अमृतजी?
हजुर
म हिजो मात्रै एउटा खबर पढ्दै थिएँ, अहिले भारतको बिहारमा निर्वाचनको माहौल छ, 6.5 करोड मतदाताले झन्डै झन्डै 6.5 करोड मतदाताले मतदान गर्दैछन्।
हजुर हजुर
हाम्रो त मुलुकको जनसङ्ख्या नै अहिलेको तपाईँ पछिल्लो सेन्सस 68 र अहिले मान्छेले भन्दाखेरिमा 2 करोड 80 लाख जति भन्छन् होइन।
एप्रोक्सिमेटली हजुर
हामी चाहिँ 7वटा प्रदेश कि 8वटा प्रदेश कि भनेर जाँदैछौँ अनि जिल्ला जिल्लाको प्रदेश पनि खोज्दैछौँ।
हजुर। हेर्नुहोस्, अब यो के छ भने समय अनुसार यो परिवर्तन पनि हुन्छ। किनभने अहिले तपाईँले यो मधेस प्रदेश भनेर जुन बनाउँदै हुनुहुन्छ, अहिले त ठिक छ, सम एक्सटेन्ट यसले चाहिँ ठिकै गर्ला होइन। ल मधेस प्रदेश बन्यो एउटा, यसलाई अलि लिबरली कतापट्टि एकोमोडेट गर्ने, कसरी जाने, यसलाई सबैको समझदारी, किन उहाँहरूको मात्रै पनि चल्दैन, किन मधेसमा हामी 52वटा सिट काङ्ग्रेसले जितेको छ। हेर्नुहोस् अहिले उहाँहरू जुन मधेसी मोर्चासँग जम्मा 9वटा सिट छ प्रत्यक्ष निर्वाचित भएर।
सिट उहाँहरूसँग कम छ, मत त उहाँहरूसँग 12% को हाराहारी छ।
अहिले तपाईँको काङ्ग्रेसले ल्याएको मत मधेसमा कति छ तपाईँले आफैले एनालाइसिस गर्नुहोस्। हामीले 52वटा सिट जितेका छौँ होइन, प्रत्यक्षतर्फ हामीले 52वटा सिट, यो जुन तराई उहाँहरूले माग गर्दै हुन्छ त्यसमा 52वटा जितेका छौँ हामी। भन्दाखेरि हाम्रो से नभइकन उहाँहरूको मात्रै से हुन्छ भन्ने त छैन। तर यो
त्यसो भन्यो भने त एमालेकै पनि तपाईँ 32-34 वटा सिट छ।
32-34वटा जितेका छन्। मैले भन्नु खोजेँ सबैलाई समेटेर एकोमोडेट त गर्नु पऱ्यो। अब हेर्नुहोस् भोलि जातीय कुरा उठ्छ, भोलि एउटा प्रदेश बनेपछि पनि मानिलिनुहोस् हामीले त प्रब्लम देखिसकेका छौँ। अब त्यहाँ भोजपुरा र मिथिलाको कुरा उठ्छ होइन, अवधि र तपाईँको मिथिलाको कुरा उठ्छ, अब
यताको कुरा छोड्नुहोस् न, तपाईँकै प्रदेशमा पनि लिम्बुवान र कोचको कुरा उठ्ला नि।
उठ्छ उठ्छ उठ्छ। यसलाई म्यानेज गर्दै जानुपर्छ, किनभने संविधान अपरिवर्तनीय छैन। अब जनताको इच्छा आकाङ्क्षा अनुसार परिवर्तन भइरहन्छ। हेर्नुहोस् अब इन्डियामा 19वटा स्टेटबाट सुरु भएको इन्डिया अहिले 29वटा स्टेट भइसक्यो, 14बाटै 29मा पुगिसक्यो र अझै केन्द्रशासित प्रदेशहरूको सङ्ख्या गर्दाखेरि अझै बढी छ।
14बाटै सुरु गर्नुभयो, 29मै जानुभयो, झन्डै 35।
भन्दाखेरि यो त चेन्ज भइरहन्छ नि, मान्छेको टेस्ट चेन्ज हुन्छ, मान्छेको प्रवृत्ति चेन्ज हुन्छ, मान्छेको आकाङ्क्षा चेन्ज हुन्छ।
त्यसो भएर तपाईँ चाहिँ झापा मोरङ सुनसरी मात्रै छुट्टै बनाऊ भन्ने आन्दोलन झन्डै 3 हप्ता चलाउँदाखेरिमा पनि पहाड पनि मिसाइदिँदा चुप लागेर बस्या, त्यसो भएर हो।
हजुर हजुर होइन, त्यो अब हेर्नुहोस् यो सस्टेनेबल र भाइबिलिटीको हिसाबले भन्दाखेरि अब यो देशलाई एड्रेस गर्ने कुरामा चाहिँ मोरङ सुनसरी झापाको अलग्गै प्रान्तभन्दा पनि हामीलाई आपत्ति नहुनुपर्ने होइन। तर अब सस्टेनेबल र भाइबल कुरा गर्दाखेरि चाहिँ अब यो प्रदेशमा चाहिँ सबै चिज छ क्या। हाम्रो 15,000 मेगावाट एप्रोक्सिमेटली बिजुली छ, अब फर्टाइल त्यो तपाईँको के अरे ल्यान्ड छ हाम्रो होइन, त्यसपछि भर्जिन टुरिज्मको स्पट छ, हिमाल छ, 250 किसिमको प्रजातिका गुराँस पाउने ठाउँ पनि हाम्रोमा छ होइन।
हिमाल पनि छ तपाईँहरूसँग त, सम्म जग्गा पनि छ,
यत्रो रिसोर्स छ, फेरि पूर्वको पहाड सम्पन्न पहाड पनि छन्,
अनै अर्को इलाम पनि त्यहीँ छ।
5वटा अको भन्छन् त्यो होइन। त्यसले गर्दाखेरि यो सम्पन्नताको हिसाबले यो प्रदेश एकदम एकदम सम्पन्न प्रदेश बन्छ भोलिको दिनमा। अलिकति दृष्टिकोण चाहियो, अलिकति
तर त्यसैका कारणले 2 नम्बर प्रदेश कमजोर भयो।
होइन। यसमा अब हेर्नुहोस्, यो सुन्नुहोस् न, दुईवटा कुरा भयो यसमा।
उपेन्द्र यादवले त भन्नुभएको छ नि, जानकी मन्दिरको भेटीले चल्छ प्रदेश भनेर।
अब उहाँहरूकै मोर्चामा अब राजेन्द्र महतोजी के भन्नुहुन्छ भने, अब उहाँ त हिन्दीमै भाषण गर्नुहुन्छ, मधेस की सरजमीन पे हम लोग वार्ता करेंगे भन्नुहुन्छ।
ससुराली पनि भारतै जानु।
अनि त्यसपछि तपाईँको के भन्नुहुन्छ भने पहाडको 1 इन्च जमिन लियो भने हामी खुनकी नदिया बहादेंगे भनेर बोल्नुहुन्छ। अब बताउनुहोस्, अब उपेन्द्रजीहरूको दृष्टिकोण र उहाँको दृष्टिकोणमै फरक छ, तर पनि सबैको आफ्नो अलग अलग ओपिनियन छ। मन्जीको अलग ओपिनियन छ, उपेन्द्रजीको अलग ओपिनियन छ, राजेन्द्र महतोको अलग ओपिनियन छ,
अर्को कुरा थप कुरा गरौँ अमृतजी, यो अहिले जस्तै तपाईँ दुईवटा आन्दोलन, एउटा थरुहट प्रदेशको मागसहितको आन्दोलन, त्यो त तपाईँ महिनौ भइसक्यो, र मधेसी दलहरूको उहाँहरूले समग्र मधेस प्रदेश त भन्न छोड्नुभयो, अहिले 5वटा मागसहितको भनेर जो आन्दोलन गरिरहनु भएको छ तराई ठप्प छ भन्छौँ हामी।
विजय गदारको, तर सबै सँगै हिँडिरहनु भएको छ क्या। हजुर,
यसको प्रभाव हिंसात्मक घटना त भएकै छैन सप्तरी उता होइन, भारदहमा भए बाहेक। झापा मोरङ सुनसरीतिर यो आन्दोलनको, यो बन्दको, उहाँहरूको यो होकारको प्रभाव कति छ?
न्यून छ, एकदमै न्यून छ।
बन्दको प्रभाव त छ।
ब्रह्म बन्दको प्रभाव त हेर, बन्द त तपाईँको यो तराई नै बन्द छ होइन, त्यसले गर्दा नेचुरली त्यहाँ पनि इम्प्याक्ट त पर्छ। तर मान्छेको उपस्थिति, मान्छेको सहभागिताको हिसाबले चाहिँ एकदमै न्यून छ। 200-300 400 मान्छेको उपस्थितिले।
यो उहाँहरूको माग र उहाँहरूको आन्दोलनप्रति बुद्धिजीवीहरू, प्राध्यापकहरू त्यो क्षेत्रका तपाईँसँग त प्रत्यक्ष सम्पर्क पनि हुन्छ, अन्तर्क्रिया पनि हुन्छ, त्यस हिसाबले उनीहरूको आशय के छ?
हजुर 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 होइन, उहाँहरू चाहिँ मोरङ सुनसरी झापाको लास्ट मिल्दाखेरि मोरङ सुनसरीको झापाको एउटा प्रदेश भन्दाखेरि पनि यो कम्फर्टेबली फिल गर्थ्यो मधेसी समुदायहरूले भन्ने खालको छ उहाँहरूको पनि ओपिनियन चाहिँ त्यो चाहिँ छ है, त्यो देखेको छ हामीले। अब यो यसरी पनि लिबरली चाहेर यो मिलाउन सक्यो भने पनि मलाई लाग्छ एउटा नेसनको लागि यो अपर्च्युनिटी हो। 70 वर्षदेखि हामीले कल्पना गरेको संविधान बनाउने, संविधान सभाबाट भन्ने।
तीनवटा विकल्पको विषय होइन, तीनटा या चारवटै भनौँ।
हजुर हजुर
एउटा तपाईँले भनेको झापा मोरङ सुनसरी जो असाध्यै धेरै विवादित बनाइदियौँ हामीले कहिले त्यहाँका जनतालाई सोधेनौँ तिमी के चाहन्छौ भनेर।
हजुर हजुर
हामी केन्द्रमा या सिंहदरबारको अग्लो पर्खालको भित्रपट्टि भूकम्पले नभत्काइदिए भए अग्लै थियो त्यो अग्लो पर्खालको भित्रपट्टि बसेर कहाँ राख्ने भनिरहौँ।
हजुर
तपाईँले भने जस्तो एक खालको आन्दोलन झापा मोरङ सुनसरी छुट्टै होइन, दोस्रो अहिले बनेको झापा मोरङ सुनसरी सहित पहाडका जिल्लाहरू जसलाई केपी ओली र केपी सिटौलाले चाहिँ बढी त्यसको चाहिँ नेतृत्व गर्नुभयो।
हजुर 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 हजुर
तेस्रो झापा मोरङ सुनसरीलाई सप्तरी उदयपुर या यतापट्टि आएर तपाईँ चाहिँ केही जिल्लाहरूसँग, तराईका जिल्लाहरूसँग जोड्ने प्रसङ्ग, र अर्को अहिले सुनिएको फेरि सुनिएको चाहिँ यसलाई केन्द्रशासित या सङ्घीय आयोगलाई छोडिदिने कुरा, यीमध्ये तपाईँलाई पहिलो विकल्प तपाईँले राखेको आन्दोलन गरेको विकल्प भए, त्यो बाहेकका सबै विकल्पमा तपाईँहरू छलफल गर्न तयार हो कि यो चाहिँ हुँदैन भन्ने छ?
हजुर हजुर हजुर। होइन, डायलगमा आइसकेपछि त सबै विकल्पमा छलफल त गर्नुपर्छ, तर एउटा कुरा चाहिँ तपाईँको मानसिकता बताउँछु म। मोरङ सुनसरी झापा 2 नम्बर प्रदेशमै समग्र रूपमा गाभिएर त जान्दैन, त्यो किनभने मान्दैन, किन त्यो किनभने
त्यो चाहिँ तपाईँहरू मान्नुहुन्न। 2 नम्बर भनेको सप्तरीदेखि आज प्रस्तावित पर्सासम्मको,
हो त्यो प्रदेशमा हामी समग्र रूपमै यो मधेसको यो मोरङ सुनसरी झापा जानुपर्छ भन्ने कुरा चाहिँ हामी मान्दैनौँ, अग्री गर्दैनौँ त्यसमा।
त्यो बाहेकको विकल्प सबै छलफल गर्न तयार हो,
बरु सबै जस्तो कि तपाईँको सङ्घीय आयोगलाई जिम्मा लाउने कुरामा पनि हामी छलफल गर्न तयार छौँ, केन्द्रशासित प्रदेश हुने कुरामा पनि छलफल गर्न तयार छौँ होइन।
केन्द्र शासित हुने कुरा।
विजय गजारजीले अहिले प्रस्ताव गर्नुभएको जस्तै, उहाँ त लिडर हो, उहाँले प्रस्ताव गर्नुभएको जस्तै कुरामा पनि हामी छलफल गर्न तयार छौँ। अब हेर्नुहोस्, मलाई लाग्छ उपेन्द्रजी र मोहन ठाकुरजी गरेको पनि बाध्यता छ सम एक्सटेन्ट, यसलाई चाहिँ कहीँबाट मिलाएर एउटा फेस सेभिङ पनि गर्ने, प्लस चाहिँ यसलाई चाहिँ
तर तपाईँले भने जस्तो यतापट्टि उपेन्द्रजी या विजयजीहरू त मान्नु होला होइन, महन्तजी या राजेन्द्रजीको त अलि उहाँहरूको जिल्ला पनि अलि पर छ।
हजुर हजुर
त्यस्तो अवस्थामा फेरि हाम्रो कुमार लिङ्गदेनहरू, सन्जुवाङ पालुङ्गाहरू, उहाँहरूको आन्दोलनले फेरि के बनाउने हो त्यो पनि सोच्न पर्ला नि।
होइन, यो यसो हुन्छ। अब यो प्रब्लम त आइरहन्छ हेर्नुहोस् होइन, कुनै जातिको प्रब्लम आउँछ, कुनै धर्मको प्रब्लम आउँछ, भोलि फेरि हिन्दू राष्ट्रको प्रब्लम आउनेवाला छ हेर्नुहोस्, हामीले त त्यो पनि देखिरहेको छौँ नि।
सुनसरीमा त हिन्दू राष्ट्रको ठुलै प्रदर्शन पनि भयो।
ठुलै प्रदर्शन भयो, अब देशभरि नै एक किसिमको त्यो फिलिङहरू भइरहेछ। अब धार्मिक स्वतन्त्रतामा जाने भन्ने हाम्रो कुरा पनि थियो, यो सबै कुरा भइरहेछ। भोलि त्यसलाई फेस गर्दै जानुपर्छ, नयाँ प्रब्लम आउँछ। नेसनमा प्रब्लमै भएन भने त नेसनै रहँदैन नि।
अर्को तपाईँले भन्नुभएको थियो नि 52 जना सभासद त नेपाली काङ्ग्रेसले मात्रै त्यो क्षेत्रबाट जित्यो।
हजुर हजुर
तपाईँले अहिले त्यसलाई बडो गर्वका साथ प्रस्तुत गरे हो।
हजुर हजुर
पछि अगाडिको इतिहास सोच्ने हो भने त, खास गरी 15 साल या 48 सालको निर्वाचनसम्म सोच्ने हो भने त काङ्ग्रेसको भोट ब्याङ्क भनेकै तराई थियो होइन।
हजुर यो हो हो अहिले पनि हो।
निधिको महेन्द्रनारायण निधिसम्मको समयमा आउँदासम्म पनि काङ्ग्रेसको एक छत्र नै थियो, क्षेत्रीय दलहरू खुलेकै थिएनन् होइन।
हजुर हजुर
तथापि त्यो त 64को चुनावको त कुरै नगरौँ, 70मा पनि तपाईँहरूले त्यति पुरै ल्याएको चाहिँ होइन, त्यहाँ कम्युनिस्टहरूको पनि फेरि उपस्थिति देखियो होइन।
हजुर हजुर।
त्यसो हुँदा पनि अहिले तपाईँका 52 मध्येका अधिकांश सभासदले त पार्टीले मधेसको मागलाई सुनेन भने अब हामी निर्णायक कुरा सोच्न सक्छौँ, त्यो पार्टीका लागि अप्रिय हुन पनि सक्छ भनेका छन्। त्यो अप्रिय भनेको त दल छोडिदिन्छौँ भने त होला नि। त्यसो हुँदा के हुन्छ?
यसो छ, म तपाईँलाई भनौँ, यो 55जना 52जना सभासद भन्नुभयो, हामी 45जनाले पार्टीलाई लिखित रूपमा मधेसको मागलाई सम्बोधन गर, मधेसी नेताहरूलाई वार्तामा बोलाऊ भनेर हामीले लिखित रूपमा यो कुरालाई एड्रेस गर्दाखेरि मधेसलाई सम्बोधित हुनसक्छ भन्ने कुरा हामीले दिएका थियौँ। जस्तो कि तपाईँको समानुपातिक समावेशी एउटा, जनसङ्ख्या आधारमा प्रदेशको निर्माण गर्ने, के अरे निर्वाचन क्षेत्र घोषणा गर्ने, त्यसमा भौगोलिक विशेषता भएका माथिका पहाडका जिल्लाहरू छन्, त्यसलाई त छोड्नु भएन, ब्ल्याङ्क छोड्नु भएन, सबैमा एउटा पर्ने गरी बाँकीमा चाहिँ हामी जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र घोषणा गरौँ नि त भनेर त्यो पनि माग गरेकै हामीले।
निर्वाचन क्षेत्र
लगायत हामीले 14वटा 15वटा माग राखेर पार्टी सभापतिलाई बुझाएको छ हामीले। यो मागलाई सम्बोधन गर्दा लिबरली, त्यो लिबरल होइन, अहिले चाहिँ बोल्न पनि बोलिरहनु भएको छ, यो समावेशी समानुपातिक यो गर्छौँ हामी होइन, जनसङ्ख्याको आधारमा पनि विशेषता छोडेको।
त्यो माग एड्रेस भएन होइन। प्रधानमन्त्री त चेपुवामा हुनुहुन्छ भने, प्रधानमन्त्री त प्रष्ट रूपमा चेपुवामा हुनुहुन्छ। उहाँले एक खालका नेताहरू आउनुहुन्छ, जस्तै बाबुराम भट्टराईको कुरा होला, नारायण काजी श्रेष्ठको कुरा होला होइन। यो खालका नेताहरू, माधव नेपाल खालका नेताहरू आउँदाखेरिमा प्रक्रिया रोकेरै भए पनि वार्ता र संवाद गरौँ भन्दा पनि उहाँलाई राम्रै लाग्छ होइन। एकछिनपछि कृष्ण सिटौला, केपी शर्मा ओली, पुष्पकमल दाहाल आउनुहुन्छ। अब यो आन्दोलनको उपलब्धि गुम्छ, संविधान सभाको उपलब्धि गुम्छ, संविधान जारी गरेर जानुपर्छ भन्दा पनि उहाँलाई ठिकै लाग्छ। यसले के बताउँछ भने निर्णय नभएको मान्छेलाई प्रधानमन्त्रीको कुर्सीमा राख्दाखेरिमा भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे भयो कि भन्छन् मान्छेहरू।
दुईवटा कुरा छ है, म तपाईँलाई त्यसो पनि होइन, त्यसो पनि नभन्नुहोस्, किनभने प्राइम मिनिस्टर भइसकेपछि अब तपाईँको अहिले उहाँले पर्फर्मेन्सकै हिसाबले पनि दुई तिनपल्ट त चिठी लेखेर पत्राचारै गरिसक्नु भएको छ, पर्सनली टिभीमा बोल्नुभएको छ, तिनवटा नेताले बोलेका छन्, अब वार्तामा आउनुहोस् भनेर होइन।
खाली छ अरे त्यो चिठी, सेतो कागज मात्रै हालेको रे खामभित्र।
तपाईँको त्यसो त होइन,
खै मधेसी मोर्चाको नेताहरू त्यही भन्नुहुन्छ।
तपाईँहरू आउनुहोस् होइन, जस्तो कि तपाईँले भन्नुहोस् संविधानको सभाको यो प्रक्रिया स्थगन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। डायलगमा आएपछि एक दिन टाइम लिन सक्छ, दुई दिन टाइम लिन सक्छ, तर डायलगमा त आउनु पऱ्यो नि त। डायलगमै नआएर तपाईँलाई संविधान सभाको प्रक्रिया स्थगित।
अब भनिदिनुहोस्, 45 जना सभासद जसले हस्ताक्षर गर्नुभयो त्यसमध्ये सबै त निर्णायक कुरा रूपमा जानुहुन्न, तपाईँहरूको त एकैबद्धता मात्रै हो।
हजुर हजुर हजुर।
तर सुरेन्द्र चौधरीको कुरा गरौँ, तेजुलाल चौधरीको कुरा गरौँ, या तपाईँको चाहिँ पद्मनारायण चौधरीको कुरा गरौँ, उहाँहरू त अब अन्तिम र निर्णायक अवस्थामा हुनुहुन्छ पार्टीसँग सम्बन्धित रहेर। त्यसले त काङ्ग्रेसलाई नराम्रै असर गर्छ होला।
हेर्नुहोस्, अब पार्टीको लागि अलिकति लडाइँ लड्ने, आफ्नो हक अधिकार पाउनुपर्छ भनेर लाग्ने, मलाई लाग्दैन फर्मुला मन्सुरजी पद्मनारायणजी लिड गरिरहनु भएको छ।
नेसनलिस्ट पोइन्ट अफ भ्यूले नै उहाँहरूले कुरा राखिरहनु भएको छ।
नेसनलिस्ट भन्ने कि क्षेत्रीय भौगोलिक भन्ने,
त्यो होइन, क्षेत्रीय भौगोलिक भन्दा पनि त्यो उठेर अलिक त्योभन्दा माथि उठेर, दायराभन्दा माथि उठेर तपाईँको मुसलमानहरूको आन्दोलनको एउटै मुद्दा थियो, हामी धार्मिक अल्पसङ्ख्यक हौँ, हाम्रो आयोग गठन गरियोस्, त्यो पुरा भयो।
त्यो त पुरा भयो।
त्यो मुस्लिम कम्युनिटीहरू यसमा छैनन्। थारूहरूको माग सम्बोधन विजय गदारजीले उठाउनु, टोली नै बनाइसक्नु, थारूहरूको बारे त टोली नै बनिसक्यो।
उहाँहरूले वार्ता टोली नै बनाइसक्नुभयो थारूहरूले।
अब त्यो टेबलमा बसिसकेपछि के कुरा एडजस्टमेन्ट गर्न सकिन्छ, कति सकिन्छ कति सकिँदैन भन्ने कुरा त टेबलमा बसेर हुन्छ नि।
काङ्ग्रेसका सभासदहरूले पार्टी छोड्ने दिन आउँदैन,
मलाई लाग्दैन आउँदैन। काङ्ग्रेस सभासदहरू सबै चाहिँ परिपक्व मेच्योर्ड मान्छेहरू हुनुहुन्छ, धेरै सफर गरेका हुनुहुन्छ। कोही होला भेस्टेड इन्ट्रेस्टबाट गाइडेड पनि नभएको होइन होला। अब त्यो बाहेक मलाई लाग्दैन कुनै
तर तपाईँहरूलाई त्यस्तै लाग्थ्यो होला। हिजो विजय गच्छदार पनि कोइरालाको भान्सामै हुने मान्छे, जयप्रकाश गुप्ता त भान्साको पनि अझ चुलोमा हुने मान्छे होइन, महन्त ठाकुर पार्टीको कोषाध्यक्ष भएको मान्छे होइन, उहाँहरूलाई पनि यसै भन्नुहुँदो हो, यसरी नै कम आँक्नु भएको हुँदो।
यसो भयो होइन। समयको नियति चाहिँ बडा कठोर हुन्छ, बुझ्दैन, कुन बेला कसले के गर्छ भन्ने कुराको जानकारी त हुन सक्दैन। तर हामी के छौँ भने नेपाली कङ्ग्रेसको एउटा संस्कारगत रूपले पनि पार्टीको लाइन विपरीत फ्लोर क्रस गरेर यो संविधान निर्माण गर्ने प्रक्रियालाई स्थगन गरेर प्रक्रियालाई छोडेर बाहिर जानुहुन्छ भन्ने कुरा मलाई विश्वास छैन।
संविधान चाहिँ कहिले आउँछ होला एउटा सभासद भएर?
छिटो आउँछ,
छिटो भनेको कति छिटो? छिटो भनेको त निरपेक्ष शब्द हुँदैन, त्यसलाई सापेक्ष बनाउनुपर्छ।
छिटो भन्नाले होइन। अब जस्तो कि वार्तामा आज सबैजना आइरहनु भएको छ होइन, अब त्यसले मलाई लाग्छ प्रक्रिया एक दुई दिन लम्बिन पनि सक्छ।
महन्त ठाकुर र महेन्द्र राय काठमाडौँ त आउनुभयो, हामी वार्तालाप होइन भन्नुभयो। राजेन्द्र महतो चाहिँ कपिलवस्तुबाट जनकपुरतर्फ लाग्नुभयो।
हजुर,
अब उपेन्द्र यादव त उस्तै परे, एक हप्तासम्म फोन अफ पनि गरिदिनुहुन्छ।
उपेन्द्रजी त हिजोसम्म हामीले जानकारी पाएका छौँ, भोजपुरमा हुनुहुन्थ्यो भन्ने जानकारी पायौँ।
उहाँको दल त अहिले पहाडे दल मधेसी दल दुइटै हो नि त, सङ्घीय समाजवादी फोरम नेपाल।
हजुर, अब उहाँलाई सबभन्दा गाह्रो छ उहाँलाई, यता पहाड नमिला भन्ने उहाँकै मान्छे छन् होइन, पहाडको दलसित एलायन्स गर्नुभएको छ उहाँले होइन। अशोक राई,
तपाईँलाई धेरै थाहा छ होइन उपेन्द्रजीको या विजयजीको बानी व्यवहार अप्ठ्यारो?
हजुर हजुर थाहा छ, उहाँहरूको अप्ठ्यारो पनि थाहा छ उहाँलाई, उहाँहरूको कम्पल्सन पनि थाहा छ, उहाँको लिमिटेसन पनि थाहा छ। त्यसले गर्दाखेरि
काङ्ग्रेसका नेताहरूलाई आफ्नोभन्दा अर्का कुरा धेरै थाहा हुने भएर समस्या भएको त।
होइन, विजय गदारजीसित त धेरै हामी एफिलेटेड भएर रह्यौँ होइन, धेरै काम गऱ्यौँ।
अमृतजी, असाध्यै महत्त्वपूर्ण समयमा तपाईँसँग संवाद गरियो, धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि, मलाई बोलाएर यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
अमृत अर्याल आज हामीसँग हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस मोरङका सभापति हुनुहुन्छ, काङ्ग्रेस नेता हुनुहुन्छ, संविधान सभाको सभासद हुनुहुन्छ। उहाँसँगको यो संवाद झापा, मोरङ र सुनसरीका जनताले के चाहेका छन्? हामी जति बेला प्रदेशको सीमाङ्कन गरिरहेका हुन्छौँ त्यति बेला त्यहाँका जनता, उनीहरूको आवाज, उनीहरूको भावना, उनीहरूको समर्थन, उनीहरूको विरोध, यी सबै कुरालाई हामी हेर्दैनौँ। हामी पहिचानको 5 र सामर्थ्यको 4 आधार पनि भन्छौँ, तर ती आधार सहितको सीमाङ्कन पनि हामी गर्दैनौँ। अनि जब विरोध आउँछ, जब आन्दोलन हुन्छ, जब प्रदर्शन हुन्छ, अनि फेरि हामी काँक्रालाई चिरा पारे जस्तो एउटा मान्छे थपियो फेरि अर्को चिरा थपिदिने यस प्रकारका गतिविधि गर्छौँ। नेतृत्वले एउटा सिद्धान्तमा, एउटा विचारमा केन्द्रित रहेर संविधान जारी गर्ने कुरामा किन सोच्दैन, यो प्रश्नको जवाब हामी आगामी कार्यक्रममा लिएर आउनेछौँ। आजका लागि कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।